बारी छैन क्या ल्याएको त्यहाँ।
हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ म एउटा नयाँ अपडेट लिएर आएको छु। जुन दृश्य तपाईहरुले अहिले भर्खरै देख्न सक्नुभयो, देख्नुभयो, त्यो चाहिँ यता सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिकामा 2081 सालको माघ महिनाको 4 गते घटेको घटनाको दृश्य हो। त्यहाँनिर चाहिँ बाइकलाई चाहिँ ट्रकले ठक्कर दिएर अनि बाइकमा भएको व्यक्ति चाहिँ जलेर खरानी भएको दृश्य तपाईहरुले देख्नुभयो। त्यस पश्चात चाहिँ त्यहाँ उहाँको मृत्यु भए पछाडि चाहिँ यातायातहरू एकदम भएर यातायात चाहिँ ठप्प भएको छ।
जाम यहाँ हेर न, जाम कति छ नि, खुट्टै न खुट्टो।
यो चाहिँ जुन अहिले देखिराख्नु भएको दृश्य चाहिँ यो सिन्धुपाल्चोक जिल्लाकै लिसङ्खु पाखर वडा नम्बर 5 21 किलोको दृश्य हो। यहाँनिर चाहिँ गाडीहरूलाई चाहिँ रोक लगाइएको छ, यातायातहरू चाहिँ जान दिएको छैन। त्यसकारणले यहाँनिर पुलिसहरू प्रहरीहरू धेरै तैनात गरिएको छ। बिहानको बखतमा चाहिँ गाडीहरू लिसङ्खु पाखर हुँदै लिसङ्खु हुँदै खाडीचौर निस्केर जाने क्रम भएको हुनाले 21 किलोमा आएर चाहिँ पीडित पक्षको मान्छेहरूले चाहिँ त्यहाँनिर रुखहरू ढालेर बाटो बन्द गर्नुभएको थियो र अनि पछि सहमति भए पछाडि 21 किलोपट्टिबाट चाहिँ बाटो खुलाएको, तर यता जुन मेन रोड छ त्यो साइड जुन खाडीचौर हुँदै घटना घटेको 8 किलोतिर जाने बाटोमा चाहिँ बन्द गरिएको थियो। अनि अहिले चाहिँ यहाँनिर दुवै पक्ष बिचमा चाहिँ वार्तालाप भइरहेको र अब केही बेर चाहिँ पर्खिनु अनि यो बाटो खुल्छ भन्ने जानकारी भएको हुनाले यहाँनिर चाहिँ सबैजना यात्रुहरू चाहिँ गाडीबाट झरेर कोही प्रतीक्षा गरिराख्नु भएको छ भने गाडीहरूको एकदम धेरै भिड भइरहेको छ। धेरै समयको प्रतीक्षा गर्दा गर्दा केही बाइकहरूलाई चाहिँ जान दिइरहेको अवस्था छ साथीहरू। म पनि यहाँनिर चाहिँ काम विशेषले आएको भएर अनि यो दृश्यहरूको चाहिँ भिडियोहरू खिचिरहेको छु। यहाँको ताजा अपडेट चाहिँ तपाईँहरूलाई दिन खोजिरहेको छु साथीहरू। दुवै पक्षको वार्ता मिले पछाडि चाहिँ यहाँनिर चाहिँ गाडीहरू खुलेको सङ्केत आइसकेको छ साथीहरू। सबैजना अब अगाडि बढ्नलाई एकदम आतुर हुनुहुन्छ। धेरै समय प्रतीक्षा गरेर अनि चाहिँ गाडी खुलेको हुनाले सबैजना आफ्नो गन्तव्यमा जानलाई एकदम आतुर भएर अगाडि बढिरहनु भएको छ।
फाइनल्ली गाडी खुल्यो साथीहरू। गाडीहरू एकदम यहाँनिर द्रुत गतिमा अगाडि बढिरहेको छ। एकदम धेरै जाम छ।